जानुभएको छ। डाक्टर गुणराज लोहनी पनि जानुभएको छ। त्यसपछि मैले चाहिँ कर्णाली प्रदेशको मुख्यमन्त्रीलाई अनुरोध गरेको छु कि उहाँको स्वास्थ्य स्थितिलाई हेरेर उहाँलाई अब त्यहाँ राखिराख्न अहिलेका जति सूचकहरू छन् त्यसले चाहिँ अझै त्यहाँ राखिराख्नु चाहिँ एकदमै विलम्ब हुन्छ। उहाँको जीवन रक्षाको दृष्टिकोणले चाहिँ तपाईँहरूले पनि यो भूमिका खेल्नु पर्यो भनेर मैले अनुरोध गरेको छु। अब मलाई विश्वास छ कि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका साथीहरूले यो बिचमा जे जस्तो अवस्थामा उहाँको हेरविचार गर्नुभयो, उहाँको स्वास्थ्य स्थिति सबभन्दा कसैले नजिकबाट बुझेको छ भने त्यहीँको मेडिकल टिमले बुझेको छ, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले बुझेको छ। एक प्रकारले उतार चढावहरूको बिचमा उहाँको रेस्क्युको लागि अनुरोध हो भनेर पनि मैले बुझ्न सक्छु त्यसलाई। कहिलेकाहीँ कानुनी कुरामा नजाने भने परिस्थिति त्यहाँ उहाँको स्वास्थ्यमा आएको कोण र उहाँहरूले गरेको सम्प्रेषणको दृष्टिकोणले अब उहाँलाई ल्याइसकेपछि अहिले उहाँलाई टिचिङ हस्पिटलमा राखिन्छ उपचारको लागि। मैले अहिले टिचिङको टोलीलाई पनि बोलाएर अहिले कुराकानीहरू गरिसकेको छु। तर उहाँले अन्यत्र कहीँ जाने अथवा अन्यत्र बस्ने भनेर इच्छा प्रकट गर्नुभयो भने अब हाम्रो सचिवजीहरू, डाक्टर साहबहरू नै त्यहाँ भएको कारणले गर्दाखेरि त्यो भावनालाई पनि हामीले ध्यान दिन्छौँ। अब विगतमा त्यहाँ ट्रिटमेन्ट गरिराखेको भएको कारणले त्यो नै सजिलो होला अरू कुनै ठाउँमा लानुभन्दा व्यवस्थापनको दृष्टिकोणले पनि र समस्या बुझेको दृष्टिकोणले पनि भनेर मैले चाहिँ त्यो अहिले तयारी गरेको अवस्था छ। अब मैले अहिले बाहिर विधेयक पेश गरिसकेको अवस्थामा बाहिरपट्टि जसरी यो विधेयकलाई माथेमा कार्यदलको मूल भावना विपरीत भनेर जसरी बाहिरपट्टि भ्रमहरू सिर्जना गरिएका छन्, आरोपित गरिएका छन्, म अहिले पनि के भन्न चाहन्छु भने माथेमा कार्यदलको मनसाय र भावना अनुरूप नै यो विधेयक ल्याइएको छ। माथेमा कार्यदलको स्वास्थ्य शिक्षाको विकृति विसङ्गतिलाई समाधान गर्ने सन्दर्भमा उसले प्रस्तुत गरेको विचारको मुटु चाहिँ आयोग नै हो र त्यो आयोग चाहिँ कार्तिक 27मा प्रमाणीकरण भएको अध्यादेशबाट त्यसले काम सुरु गरेको थियो। म आइसकेपछि त्यो आयोगको स्पिरिट अनुरूप काम पनि अगाडि बढाइएका थिए। नेपाली काङ्ग्रेसका साथीहरू छोटो बाटोबाट विशेष त यो सन्दर्भमा सहमत नभएको कारणले प्रतिस्थापन विधेयक प्रमाणीकरण हुन सकेन, अगाडि बढेन। उहाँहरूले नि यसलाई नर्मल प्रक्रियाबाट अगाडि बढाउनु सहमति गरिसकेपछि यो विधेयक संसदमा दर्ता गरिएको हो र संसदमा दर्ता गरिसकेपछि स्वाभाविक ढङ्गले माननीय सरिता गिरी, माननीय गगन थापा, माननीय प्रेम सुवालजीहरूले विरोधको सूचना पनि टाँस गरेपछि यो हाम्रो प्रणालीमा गइसकेको छ। तर मैले अहिले त्यसको बारेमा तपाईँहरू मार्फत सबै यो एउटा स्वास्थ्य शिक्षा, चिकित्सा शिक्षा विधेयकको पक्षमा रहनुभएका सबैलाई तपाईँहरूको यो मार्फतबाट पनि तपाईँहरू मार्फत के भन्न चाहन्छु भने कतिपय कुराहरू ऐनमा लेखिएनन् भनेर ती हटाइए भनेर जसरी बाहिरपट्टि भनिएको छ, यथार्थ त्यो होइन। कतिपय कुरा लेखिए, कतिपय कुरा आयोगलाई दिइए।
त्यसैले मूलभूत मुद्दा भन्दछु म, माथेमा कार्यदलको मूलभूत मुद्दाहरू विधेयकमा राखिएका छन्। दृष्टान्तको लागि छात्रवृत्तिको कुरा त्यो देशको स्थिति र आवश्यकताको आधारमा जाने कुरा हो। त्यो आयोगले निर्धारण गर्दछ, ऐनमै राख्नुपर्छ भन्ने छैन, परिस्थिति फरक फरक हुन सक्दछन्। विश्वविद्यालयहरूले सम्बन्धन दिने कुरा अहिले नै विश्वविद्यालयले व्यवस्थित गर्न सकेका छैनन्, अरू थप 5वटा दिने भन्ने कुरा पनि त्यो वास्तवमा तपाईँले कि विश्वविद्यालय नयाँ खोल्नुपर्छ कि विश्वविद्यालय क्षमता विस्तार गर्नुपर्छ। तपाईँ यत्तिकै ऐनमा त्यो राख्नु भनेको चाहिँ तपाईँले अझै त्यो ढोका खोलिदिनु पनि हो। त्यसको व्यवहारिक पक्षहरूमा ध्यान दिएर आयोगले नै त्यो मापदण्ड बनाएर अगाडि बढ्नु नै उपयुक्त हुन्छ भन्ने लाग्दछ। त्यसैले मैले अहिले जे जति सुनिराखेको छु, यो बहस बाहिर आइसकेपछि यसका बारेमा आएका टिप्पणीहरूको कोणबाट चाहिँ यो माथेमा आयोगको स्पिरिट अनुरूप नै ल्याइएन भनेर अध्ययनै नगरिकन, त्यसको अन्तर्वस्तुमै नगइकन जसरी टीका टिप्पणीहरू भएका छन्, टीका टिप्पणी, बहस, छलफल, स्वास्थ्यको अधिकार, शिक्षाको अधिकार यो सम्बन्धित भएर भएको चाहिँ धेरै ठुलो कुरा हो। म त्यसलाई सकारात्मक मान्दछु र भोलि अरू विधेयकहरूको सन्दर्भमा पनि यही ढङ्गले सबैको ध्यान आकृष्ट होस्, किनभने संसदले सांसदहरूले खेल्ने भूमिकाको लागि जनताको सचेततासहित चाहिँ अगाडि बढेको राम्रो हो। तर यसको लागि कुनै अनसन बस्नुपर्ने, यसको लागि चाहिँ स्वास्थ्य संस्था बन्द गर्नुपर्ने कुनै आवश्यकताहरू पर्दैनन्, गर्नु पनि हुँदैन। र एउटा सही दिशातर्फ गइरहेको मुलुकहरूले यस्तो काहीँ पनि गर्दैन। मैले अहिले यो भन्न चाहन्छु। र विधेयकको सन्दर्भमा संसदमा गइसकेको हुनाले सांसदहरूका संशोधनको आधारमा कतिपय विषयहरूलाई अझै मिलाउनु पर्ने, अझै परिष्कृत गर्नुपर्ने, अझै सुधार गर्नुपर्ने जति पनि सम्भावना छन् त्यो कुरालाई हामी सकारात्मक ढङ्गले लिन्छौँ। अब मैले अहिले यो बेलामा फेरि एकपटक मैले सबैलाई माथेमा कार्यदलको सन्दर्भमा पनि यो एउटा चाहिँ महत्त्वपूर्ण हाम्रो लागि हाम्रा नीति बनाउँदाखेरि एउटा राम्रो सामग्री हो, यसले एउटा दिशा बोध गरेको छ। तर कुनै कार्यदलका प्रतिवेदनहरू चाहिँ स्वतः ऐन बन्दैनन्, त्यसका चाहिँ आफ्ना विधि र प्रक्रिया हुन्छन्, संसदका बाटो हुन्छन्, तरिकाहरू हुन्छन्, अनि त्यतिकै कानुन मन्त्रालयहरू बनेका हुँदैनन्, उनीहरूका सिद्धान्त हुन्छन्, उनीहरूका फर्म्याटहरू हुन्छन्। त्यसैले हामीले यी सबै पक्षलाई हेरेर नै अगाडि बढाएका छौँ। यो सुरुको चरणमै उहाँको स्वास्थ्य अलिकति डाउन भयो भनिसकेपछि मैले सरकारका विभिन्न व्यक्तित्वहरूसँग तुरुन्तै चाहिँ समन्वय गरेको थिएँ। त्यसपछि हामी बस्यौँ र छलफल पनि गऱ्यौँ। त्यसपछि उहाँलाई चाहिँ त्यस्तो समस्या भएको हो भनेदेखि उहाँलाई ल्याउनको लागि हामीले हेलिकप्टर प्रबन्ध गऱ्यौँ र मेडिकल एसोसिएसनलाई भन्यौँ, दुइटै कुरा गरिदिनुहोस्, तलबाट आएको स्वास्थ्यको विवरण सही छ कि छैन, एउटा तपाईँहरू डाक्टर हो, उपचार पनि गर्न सक्नुहुन्छ। दोस्रो कुरा उहाँलाई ल्याउने काम पनि गर्नु। जुम्लामा आइसियु छैन, मौसम बिग्रियो भने रेस्क्यु पनि गर्न सकिँदैन, त्यसैले समयमा यो गर्न जरुरी छ भन्यौँ। मैले सरकारले मेडिकल एसोसिएसनलाई आग्रह गर्दा मेडिकल एसोसिएसनले अस्वीकार गर्यो। मलाई यो बुझि नसक्नुको कुरा भएको छ। त्यसपछि मैले तपाईँहरूलाई उहाँको स्वास्थ्य स्थिति एकदमै ओह्रालो लाग्यो र उहाँले मान्नु भएन भने त्यत्तिकै छोडिदिने त मैले मिडियाका साथीहरूलाई पनि भनेको थिएँ। त्यो बेलामा सरकारले उहाँलाई रक्षा गर्नु सरकारको दायित्व हुन्छ। सरकार भइसकेपछि उहाँले मान्नु भएन भनेदेखि त्यो बेलामा उहाँको जीवन रक्षा गर्ने दायित्व निर्वाह गर्नै पर्दछ। यो निर्वाह गर्ने क्रममा संसदमा गएको विधेयक फिर्ता हुँदैन, अध्यादेश अब आउँदैन, त्यो अध्याय सिद्धियो। त्यो नेपाली काङ्ग्रेसको कारणले 20 गतेसम्म सम्भावना थियो, उहाँहरू तयार हुनु भएन, आएन। विधेयक एउटा प्रक्रियामा गइसक्यो, मन्त्री परिषदबाट पास भएर संसदको प्रक्रिया हुन्छ। त्यस कारणले डाक्टर गोविन्द के.सी जस्तो प्राध्यापक र डाक्टर साहबले प्रजातन्त्रको लागि लडेको मान्छेले यो निर्वाचित संसदको गरिमा, प्रजातान्त्रिक मूल्य मान्यता, संसारभरिका सबभन्दा राम्रा अभ्यासहरूलाई पनि उहाँले बुझिदिनुपर्छ। त्यसैले अब सांसदहरूले संशोधन राखेको बाटोबाट विधेयकमा काहीँ कमी रहेछन् या हिजो माथेमा कार्यदलले नदेखेका कुरा थप्नुपर्ने रहेछ, राम्रा कुरा भने पनि ती सबै कुरालाई सम्बोधन गर्न चाहिँ बाटो छ, संसद छ र संसद र सांसदहरूको त्यो अधिकारलाई सम्मान गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। त्यसो गर्दा हामीले यति दिनसम्म धैर्यतापूर्वक पख्यौँ र हिजोको हेल्थ बुलेटिन हेर्नुभयो भनेदेखि त्यहाँको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले नि अब तपाईँले एक खालको आइसियु सेन्टरमा नराखी हुँदैन भन्ने ढङ्गको कुरा गरेपछि हामीले ल्याएर एउटा चाहिँ राम्रो आइसियु सेन्टरमा राखिदिउँ भनेर गरेका हौँ। यसलाई तपाईँहरूले अब कसरी बुझ्नुहुन्छ? मेरो बुझाइमा सरकारले खेल्नै पर्ने, सरकार भनेको एउटा संरक्षकको अभिभावक हो। त्यस कारणले यतिखेर पनि त्यो कदम चालिएन भनेदेखि उहाँको जीवनमाथि चाहिँ अन्यथा केही हुन गयो भनेदेखि अब उहाँ स्वयं र लैजानेहरू नै जिम्मेवार हुने कुरा भयो। त्यो अवस्था पनि भन्नु नपरोस् भनेर हामीले चाहिँ लिन पठाएकै छौँ जिम्मेवारीपूर्ण ढङ्गले।
यसमा जस्तो
नर्मल प्रक्रियाबाट ल्याउनुहोस् भनेको कारणले हामी त्यतातिर गएका हौँ। अब आज संसदमा के हुन सक्छ भन्ने कुरा डाक्टर साहब आउनुभयो, एउटा सकारात्मक ढङ्गले सल्लाह गरेर गर्न सकिन्छ। आउनु भएन, हामी फेरि संसदको प्रक्रिया अन्तर्गत गएर छलफल गर्छौँ। त्यस कारणले मैले अहिले भन्दाखेरि आजकै कार्यसूचीको कोणबाट त्यसलाई मूल बनाउनुपर्छ भन्ने मलाई लाग्दैन। हामीले आफ्नो तर्फबाट संवाद र छलफलका प्रक्रियाद्वारा अगाडि जाने सन्देश दिएका छौँ। अब मैले अर्को
सानो कन्फ्युज भयो कि त्यो जुन डाक्टर के.सी यहाँ आउनुभयो भने संसदमा दर्ता भएको विधेयकको सल्लाह गर्ने भन्नुभयो, कस्तो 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 खालको सल्लाह?
होइन, अघि उहाँले भन्नुभयो
फिर्ता
केही दिन प्रक्रिया
आजै छ के हुन्छ भन्ने
ए
केही दिनसम्म स्थगित हुन सक्छ प्रक्रिया भन्ने अर्थ।
कुरा भयो।
रोकिन सक्छ, स्थगित हुन सक्छ?
होइन, हामी संसदको प्रक्रियामा गएको कारणले संसदभित्रको विधि प्रक्रियाबाटै हामी त्यसलाई समाधान खोज्दछौँ।
ओके।
मैले मूल कुरा त मैले भनिसकेँ। यो एउटा मन्त्रीले यो बारेमा थप केही निर्णय गर्न सक्दैन। मन्त्री परिषदबाट आएको एउटा प्रक्रियाबाट जान्छ, त्यो प्रक्रिया बुझिदिने कुरा भयो। अन्य कुरा हामी दिनदिनका एजेन्डाको बारेमा कतिपय सल्लाह गर्न सक्छौँ, कसरी जाने भन्ने ढङ्गले, होइन। त्यसले मैले त प्रष्टै भने जस्तो लाग्दछ, होइन। अर्को कुरा चाहिँ टिचिङ हस्पिटलमा ल्याउने भनेको चाहिँ उपचारको लागि बेहतरिन ठाउँमा ल्याउने हो, आइसियुको सुविधासहितको सेन्टरमा ल्याउने हो। अरू ठाउँमा पनि लान सक्छ सरकारले, तर पहिलेदेखि त्यहाँ ट्रिटमेन्ट गरेको, त्यहाँ रहनु भएको, डाक्टर साहबले चिन्नु भएको। अब मैले त राष्ट्रिय सभामा पहिले भनिसकेँ नि, सरकारले पठाएको डाक्टरसँग उपचार नगर्ने, नभेट्ने, अनि त्यसपछि चाहिँ औषधि नखाने, भनौँ न एउटा अरू डाक्टर नै चाहिँ ले नि त्यसो गरेपछि अनि तपाईँहरू स्वयं चाहिँ निर्णय गर्ने ठाउँमा भए के गर्नुहुन्थ्यो होला? तपाईँहरू नै पत्रकार साथीहरू नै यो अचम्मको कुराभित्र पर्छ क्या यो कुरा। अर्को कुरा चाहिँ अब अहिले सबै कोणबाट हेर्दाखेरि हामीले टिचिङ हस्पिटललाई अनसन स्थल बनाउन खोजेका होइनौँ। यो विषय चाहिँ हामीले अन्य मन्त्रालयसँग सम्बन्धित पनि पर्छ। मैले भने विधेयकको कोणबाट मेरो मन्त्रालयसँग सम्बन्धित विषयको कारणले म कतिपय विषयमा बोलिराखेको छु, कतिपय फरक फरक मन्त्रालयसँग सम्बन्धित पनि, शान्ति सुरक्षाको कुरा छुट्टै विषयभित्र पर्छ, होइन। अनि अब अन्य स्वास्थ्य संस्थाको कुरा पनि भयो। मलाई सजिलो के भयो भने मेरो अन्तर्गत भएको कारणले मलाई निर्णय गर्न सजिलो भयो। त्यसैले मैले एकदमै अहिले मैले त्यहाँको टिचिङ हस्पिटलको डिन र डाइरेक्टरलाई बोलाएर भनेको छु कि जनताको स्वास्थ्यको आधारमा असर पर्ने एउटा कुनै पनि गतिविधि हुनु भएन, त्यो तपाईँहरूले त्यसको जिम्मा लिनुपर्दछ। यो चाहिँ पब्लिकलाई, जनतालाई यत्रो ठुलो अप्ठ्यारो बेलामा छौँ हामीहरू, त्यसैले त्यो पनि भनेको छु। र उहाँ त्यहाँ आउन तयार हुनुभयो भनेदेखि उहाँको ट्रिटमेन्टको लागि पनि तयारी गर्नुहोस् पनि मैले भनेको छु। सरकारका केही अप्ठ्यारा पनि हुन्छ र उसले आएको परिस्थितिको आधारमा निर्णय गर्नुहुन्छ। मैले तपाईँहरूसँग पनि यसको चाहिँ सकारात्मक ढङ्गले नै जनतामा सम्प्रेषित गरिदिन म अनुरोध पनि गर्दछु है कि तपाईँहरूले जिम्मा लिने फाइनल गर्नुहोस् भनेर हामीले भनेका छौँ। विषयको दृष्टिकोणले मैले अहिले वार्ताको लागि होइन, वार्ता समस्या हल गर्नको लागि हो। पहिलो कुरा जीवन रक्षाको लागि हो पहिलो वार्ता टोली। अनि विषयको दृष्टिकोणले विधेयकको सन्दर्भमा बाहिरपट्टि वार्ता गरेर विधेयक फिर्ता हुँदैन। त्यसैले हामीले संसदको बाटोबाट हामीले त्यसलाई सच्याउनु पर्ने, परिष्कृत गर्नुपर्ने, अगाडि बढाउनु पर्ने कुरा गर्न हामी तयार छौँ। फेरि यो सवाल चाहिँ मन्त्री परिषदको सवाल पनि हो, हैन। त्यसैले मैले वार्ताको बारे यति भनेर अर्को एउटा विषय उहाँले सोध्नुभएको थियो, यो कार्की कार्यदल चाहिँ को बारेमा मैले के भन्नु चाहिँ यति मात्रै भन्न चाहन्छु, यो हाम्रो सरकारले बनाएको होइन पहिलो। अनि अब यो बारेमा वर्तमान सम्माननीय प्रधानमन्त्रीबाट यसलाई कसरी अगाडि बढाउने निर्देशन हुन्छ, त्यसलाई कसरी लिने कुरा हुन्छ, त्यो बारेमा चाहिँ हामीलाई जे निर्देशन हुन्छ त्यसको आधारमा हामी अगाडि बढ्छौँ। अहिले अब नेपाली काङ्ग्रेसले ल्याएको अध्यादेश जस्ताको तस्तै ल्याउनुपर्छ भनेर नेपाली काङ्ग्रेसले भनिराखेको छ। अब उहाँहरूका एजेन्डा आफ्ना एजेन्डा भए, हाम्रा एजेन्डा हाम्रा एजेन्डा भए, हामी जनतामा गयौँ, हामीले जनादेश प्राप्त गरेर लिएर आयौँ। विगतका राम्रा कुरा अगाडि बढाउनु पर्ने आवश्यकता छ, हामी अगाडि बढाउँदछौँ। र त्यसैले मैले के भन्न चाहन्छु भनेदेखि अहिले कतिपयले के पनि भन्नु भने तपाईँहरू चाहिँ अगाडिको सरकारमा सहमति भएर ल्याएको चाहिँ अध्यादेश भएकाले हुबहु ल्याउनुपर्छ भन्नुभयो। वास्तवमा तपाईँहरू मार्फत यो पनि म प्रश्न पार्न चाहन्छु, अध्यादेशमा हामी सबैको सहमति थिएन। अध्यादेश आउनु अगाडिपट्टि हामी सबैको एउटा सहमतिको एउटा चाहिँ विषय चाहिँ तयार भएको थियो। विशेष गरेर तत्कालीन समयमा हाम्रो पार्टीको नेता नारायणकाजी श्रेष्ठ प्रकाशले सबै पक्षहरूलाई समेटेर एउटा सहमतिको विषय लिएर प्रधानमन्त्रीकामा गएर त्यो प्रस्तुत भएको थियो, प्रस्तुत पनि भएको थियो। यो बारे मैले संसदलाई स्पष्ट पनि पारेको छु कि वास्तवमा चाहिँ एउटा बुँदामा त्यतिखेर संसदबाट लैजाने बेलामा चाहिँ त्रुटि भएको थियो। त्यो भनेको चाहिँ 3 वर्ष हस्पिटल चलिसकेको भन्ने मान्ने आधार चाहिँ के मान्ने भन्नेमा हाम्रो सहमतिभन्दा भिन्न कर तिरेको कागजलाई नै मान्नुपर्छ भनेर संसदबाट आयो। नत्र भने मोटामोटी संसदबाट एउटा साझा सहमतिको कुरा लगियो थियो। त्यो गोविन्द के.सी, डाक्टर गोविन्द के.सी प्रतिनिधिहरूले पनि झन्डै झन्डै मानिसक्नु भएको विषय थियो, तर उहाँले मान्नु भएन। नमानेपछि अध्यादेश चाहिँ संसद विघटन भएपछि ल्याइएको विषय थियो। त्यस कारणले अब हामी नयाँ परिस्थितिमा छौँ र हामीले चाहिँ वास्तवमा यो आएका यी सबै पक्षहरूलाई ध्यान दिएर नेपालको स्वास्थ्य शिक्षाको गुणात्मकतालाई एउटा, दोस्रो चाहिँ स्वास्थ्य शिक्षण संस्थाहरूको भूगोल र जनसङ्ख्याको आधारमा वितरण र विपन्न गरिबहरूको लागि चाहिँ त्यसमा पहुँचलाई सुनिश्चित गर्ने गरी यो अगाडि बढ्नुपर्छ भन्नेमै हामी छौँ। र मैले सुरुमा भनेको थिएँ, फेरि यसलाई दोहोऱ्याएर भन्न चाहन्छु, जति सक्दो चाँडो विधेयकमा मिलाउनु पर्ने कुरा मिलाएर, परिष्कार गर्नुपर्ने कुरा परिष्कार गरेर, आयोग गठन गरेर चाहिँ आयोग मार्फतबाट यी सबै मुद्दाहरूलाई सम्बोधन गर्ने गरी जानु चाहिँ नेपालको हितमा हुन्छ। आयोग माथेमा कार्यदलको त्यो चाहिँ सबभन्दा ठुलो चाहिँ एउटा उच्च स्तरीय मेकानिजम जो उहाँहरूले चाहिँ सिफारिस गर्नुभएको थियो, मैले त्यही आयोग बुझेको छु र त्यसलाई मैले मुटुको रूपमा बुझेको छु। त्यस कारणले जति चाँडो त्यो बनाउन पाइयो त्यति चाँडो यो अनसन बस्नुपर्ने, आन्दोलन गर्नुपर्ने भन्दा कार्यान्वयन गर्ने दिशातर्फ जान सकिन्छ। म फेरि एकपटक।